इधर का सबवे का मैनेजर है वो बैचलर में आई थी 3 साल पहले। वो टाइम में तो हम लोग स्विच कर सकते हैं ना स्पोन्सर वीजा। वो टाइम में उसको सबवे मैनेजर ने स्पोन्सर दिया उसने। बैचलर फोन चढ्ने हो, चढ्ने हो, त्यो चढ्नुहुन्छ। ऊ टाढाको देख्नुहुन्छ कि भन्नु, त्यो देख्नु भएको। त्यो त रेभेन्सबोर्न जस्तो होइन, रेभेन्सबोर्न युनिभर्सिटी होइन, बाहर जैसे वैसे। नहीं पता।
यो हामी बर्मिङम भन्ने सहरमा आएका छौँ, युकेबाट 700 किलोमिटर टाढा। यो सहर यहाँलाई देखाइरहेको छु। बर्मिङम,
भर होइन क्या, बर।
बर्मिङम हो कि?
बर्मिङ। मिङ।
बर्मिङम, मिङ।
मिङगम। ऊ अगाडि।
बर्मिङम सिटीमा हामी आइरहेछौँ। ए
हाइपर।
यहाँ ठाउँ ठाउँमा यसरी खेल्नको लागि व्यवस्थापन गरिदिए।
के आउने? के आउने?
यी
नानू, फ्रीजर भी चाहिए।
रोडमै
हामी गाडीमा छौँ। उता के आउट अफ लन्डन बर्मिङहम आएको हामी। बाबा ममलाई घुमाइदिन। ए, यो त धेरै टाढा, लन्डनबाट धेरै टाढा। फेरि भोलि भोलि उता।
हाँ, सीट बेल्ट यहाँ पे, यहाँ वो।
सिट बेल्ट के ऊ।
के त के भयो नान्दी चाहिँ? किन हो त्यत्रो? ओहो, ओहो, 17 रुपियाँ।
17 रुपियाँ, 70।
70 अनि कति भयो नेपालको?
त्यस्तै 6000 जति।
अनि अरू अरू के छ नानी खबर? अरू के छ?
अरू भ्लगमा भन्नु न, के देखाउने नि?
ए यता भाइले के नाम हो कुनि? खै
बाबा, मम्मी, म।
बाबु मम्मी म अरे।
पर्सनल
भाइले भनेको।
के?
नवराजको छोरी। ल ल।
बर्मिङहमको हामी यात्रा गरिरहेका छौँ। ल हेर्नुहोस्, यो हाइवे हो, कति सुग्घर सफा आनन्द।
आपने ऐसे ही मम्मी पापा को बुलाया या फिर कौन है? तो आप बड़े चलो कहीं कॉलेज ये भी ला ला।
हाँ?
हाँ,
ये तो ऊपर साइड है ना, इसलिए
गर्मी
ठंडा होता है, क्योंकि ये आइलैंड की तरफ है ना।
नहीं भाई, बहुत तेज है पूरा।
आइसलैंड पता है? आइसलैंड जो कंट्री है ना, ये नजदीक है।
इससे।
हाँ,
अच्छा,
इससे भी फिर और ठंडा है ना स्कॉटलैंड, क्योंकि वो आइसलैंड के बगल में, बाजू में।
स्कॉटलैंड। अच्छा, आइसलैंड वैसे नजदीक।
अटो गियर भएको गाडी हो यो, चलाएर।
इसलिए तो बोला मैंने कॉन्फिडेंस के साथ।
अच्छी है।
हाँ,
बर्मिङहम हामी घुम्दैछौँ। हेरौँला रोड सफा, सबै आफ्नो सिस्टममा हिँड्ने, कति राम्रो आनन्द। 40 60 40 60 भन्दा बढी नकुदाउने।
त्यसले पैसा दिँदैन, ल्याङ ल्याङ गर्छ, चेक दिन्छ, पैसा क्यास दिन्छु भनेको कि भनेको छैन भनेर।
उठने का कोई इरादा भी उसका ફોટા પાડ્યા કે નહીં? મેચિંગ મેચિંગ ના પહેર્યું?
હમણાં નહીં.
પેલું દે દે દે
જરવાની.
ઝરવાની ધોધ ને એ બાજુ છે, એ બાજુ ના જાવ ફરવા?
ચોમાસામાં જવાય. જરવાની ચોમાસામાં જવાય.
એમાં શું 120 150 કિલોમીટર આ બી એટલું જ છે ને.
અંદર નદીમાં જઈ આવો, મંદિર દેખાતું હોય તો. બોટમાં
બોટમાં બેસી આવો ને, પણ બોટમાં તો બેસી આવો.
બોટમાં ફરીએ ને, એ તો વ્યૂ છે મસ્ત.
પેલું મંડાણ જવાનું હતું. મંડાણ મસ્ત છે,
એ તો તલાવ છે, આની કરતા બેટર.
મસ્ત છે પણ જગ્યા. હું મેં જઈને હા તે મારે જવું છે તે મને લઈ જજે બરાબર.
આ ભાઈ 50 વાર જોઈને આવ્યા તે. ભાઈ, બોટ વાળો ફોન નાખ ને, મજા આવે.
आपने घर का पूरा एड्रेस डाला है ना? લા,
અંદરનો વ્યૂ બહુ મસ્ત છે ને.
આ તો અઘરું છે.
કઈ નહીં, કઈ નહીં, ચાલ. બોટનો શોખ જ નહીં.
તો કઈ હોય યાર, રોજે ફરવાનું એમાં પછી.
उसको नदी का शौक नहीं है, पहाड़ों का शौक नहीं है।
કોને?
કઈ અહીંયા પહાડો બી છે, નદી બી છે.
પહાડ એ તો હોવું જોઈએ ને, પહાડ તો હોવા જોઈએ ને. પછી બીજું રહ્યું નેચર પર રહ્યું છે બીચ.
આવે હું બીચ તો કહેવાય. એ બધી તો બીચ છે. રેતી વાળો છે, માટી વાળો છે, કપચી વાળો છે.
એ લોકોનું ઘર ચાણોદથી કેટલું નજીક?
ચાણોદ જ.
એક્ઝેક્ટ ચાણોદ નદી પાસે છે, નદી જ પાસે.
હા હા, એટલે ઘર નદી પાસે નહીં, ગામ નહીં.
તો પછી હા, કુબેર ભંડારી, કુબેર ભંડારી का નાની
ચાણોદ ગામ છે બહુ મોટું.
એ મંદિર ચાણોદ.
આપણું સંખેડા છે ને એવું ચાણોદ છે. એ બધું મળી આવે.
ત્યાંથી એ કેટલું નજીક કુબેર ભંડારી ના?
નાવડી લઈને 10.
આબુ
ए
एयरपोर्ट यही हो।
क्या ये ऐसा?
એરપોર્ટ. એટલે આની પાછળ હશે.